दर्शकवृन्द, दुःख कसलाई पर्दैन होला र? तर दुःखमा जो आत्तिँदैन, सुखमा जो मातिँदैन, त्यही नै महान हुन्छ। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, दुई दिन अगाडि मात्रैको कुरा हो, एकजना बाबुले आफ्नो छोरालाई सर्टभित्र राखेर सर्ट बाँधेर त्यो ठेला चलाउँदै गरेको तस्बिर भाइरल भएपछि एकजना दाईको कथा, त्यो कहाली लाग्दो वास्तविकता एकदमै पनि सबैले जान्न खोजिरहनु भएको छ, सबैले सहयोग पनि गर्न खोजिरहनु भएको छ। यति बेला फ्रेममा देखिरहेको दाई तपाईँले नचिनेको अनुहार होइन, पक्कै चिनिसक्नु भएको छ। यति बेला अर्जुन विक हाम्रो साथमा हुनुहुन्छ र उहाँको जिन्दगीमा खुसीमाथि खुसी थपिँदैछ। हिजोका दिनमा कति धेरै कष्टकर जिन्दगी बिताउनु भयो भनेर तपाईँ हामीले सबैले बुझिसकेका छौँ। त्यो विगतलाई फर्केर हेर्दा साँच्चीकै त्यो कहाली लाग्दो जिन्दगी नै जिउनु भएको छ उहाँले। जुन तपाईँले त्यो काखमा छोरो देखिरहनु भएको छ 2-2.5 वर्षको, त्यो छोरालाई पिठ्युमा त्यो सर्टले बाँधेर ठेला चलाउँदाखेरिको पीडा जति पीडा एउटा बाबुले के पो पीडा भोग्न सक्छ होला र, हामीले कल्पना पनि गर्न सक्दैनौँ। र दाइको जिन्दगीमा केही खुसीहरू थपिँदै गर्दा, सहयोगहरू जुटिरहँदाखेरि यति बेला जो फ्रेममा देखिरहनु भएको अर्को दिदी हुनुहुन्छ, उहाँ गायिका भूमिका शाह हुनुहुन्छ, जसले दाई अर्जुन विकले आफूलाई एउटा गीत सङ्गीतमा स्थापित गर्छु भनेर कर्णालीदेखि काठमाडौँ आउनुभएको थियो र आफ्ना सपनाहरू त्यत्तिकै गरिबीका कारण विलिन बनाउनु परेको थियो र उहाँको सपनालाई केही सार्थकता दिन्छु भनेर आज गायिका भूमिका शाहले उहाँलाई गीत रेकर्ड गराइदिन्छु भनेर बाचा गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ, भेट्नलाई यहाँ आउनुभएको छ। आज त्यही विशेष कुराकानी तपाईँहरूको माझमा जोड्दैछु। अब भने म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
नमस्कार सम्पूर्ण हेरिरहनु भएकोलाई धेरै धेरै
सर्वप्रथम म दाइलाई सोध्न चाहन्छु है, यो दुई दिनको परिवर्तन कस्तो भइरहेछ?
हजुर। दुई दिनको परिवर्तनले धेरै म भनौँ न त पहिलाको र मेरो साँझ दिनभरि काम गरेर साँझ कतिखेर सुत्थेँ थाहा हुँदैन, अहिले त्यो टाइम त्यस्तो भइरहेछ नि होइन। एकदमै परिवर्तन आयो र मैले कति वर्ष दुःख गर्दा कसैले नहेरेको है, आज 81 भनौँ न त यो वर्षलाई पर्खिनु पर्दो रहेछ, कुर्नु पर्दो रहेछ। मान्छेले एक महिना वर्ष दुःख गरे भन्दैमा फल आउँछ भन्ने कुरा केही होइन। र मेरो 7-8 वर्षको अहिले काठमाडौँमा यति सङ्घर्षले आज मलाई सबैको सामुन्ने देखायो, चिनायो र त्यही भन्न चाहन्छु। एकदम
खुसी लागिरहेछ कि छैन दाइ अहिले?
मलाई अहिले देश विदेशमा धेरैले फोन पनि आएको, अहिले उठाउन सकेन, त्यहाँभन्दा तपाईँहरूलाई सबैलाई माफी गर्न चाहन्छु। अहिले 2-3 दिन एकदमै बिजी भएर न घरको फोन उठाउन सकेको छु न कतैको उठाउन सकेको, यस्तो अवस्था छ। अनि रमाइलो त भएको छ। म 81 काठमाडौँ छिर्न एउटा सङ्गीत गायककार बन्छु भनेर मैले यसरी कसरी आउने, मिडियालाई कसरी इन्टरभ्यू लिने भन्ने मेरो सोच थियो। अहिले यसरी 81 यसो हुन्छ भन्ने खास मलाई
जस त्यो सपना चाहिँ अब सार्थक हुन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
अहिले एकदमै मलाई सबैले साथ र सपोर्ट, यो मायाले सबैले मलाई हौसला बढाउँदाखेरि मैले ल मेरो सपना अब पुरा हुन्छ कि भन्ने आशमा म छु।
त्यो विगतलाई सम्झिने हो भनेपछि तपाईँ बिहानै उठ्नुहुन्थ्यो, बिहानै पनि के कुरा गर्नु, राति नै उठ्नुहुन्थ्यो, तपाईँ खाना पकाउँथे अनि बिहान त्यो खाना पकाएर त्यत्तिकै राखेर बाबुलाई बोकेर तपाईँ ठेला चलाउन जान्थे र दिउँसो 12-1 बजे आएर खाना खान्थे भनेर मसँगै अन्तर्वार्तामा भन्नुभएको थियो होइन?
हजुर हजुर।
अब त्यो जिन्दगी चाहिँ जिउनु पर्दैन जस्तो लागिरहेछ कि छैन?
मैले यति सङ्घर्ष गरेँ र मलाई त अहिलेसम्म पनि अझै पनि कति गर्नुपर्छ ल गर्नुपर्छ भनेर म आँट गरिरहेको थिएँ, बाटोमा हिँडिरहेको थिएँ, सङ्घर्ष गरिरहेको थिएँ। र उहाँ सरू दिदी आज उहाँलाई एउटा ठुलो उपहार छ मेरो लागि, उहाँ भगवानै भएर आज एउटा फोटोले मलाई संसारको मन छुयो होइन। अनि त्यो फोटोले यति माया गरिदिनु भयो र खुसी लाग्छ, सबैले माया गरिदिनु भयो। र यो मेरो दुःख कष्टहरू कसैले देख्दैन कि सोचेको थिएँ, आज सबैले देख्नुभयो यो माया, छोरालाई गरेको माया र यसरी पालेको, यति मैले म ऊ गरेको, मैले एउटा उहाँको लागि छोराको लागि एउटा मैले ठुलो सपना एउटा भनौँ न त, मैले केही गर्न नसके भने पढाउँछु र मेरो आफ्नो सपना यसै गए पनि म छोरालाई केही सिकाउँछु बनाउँछु भन्ने थियो। मेरो त काममा पनि सिक्ने टाइम भ्याउँदैन थियो। अनि मैले नगर्दा पनि छोरालाई चाहिँ म्युजिक क्लासमा जसरी पनि एउटा सङ्गीतकार गीत बनाउने भन्ने।
आफू बन्न नसके पनि छोरालाई चाहिँ बनाउँछु, कलाकार बनाउँछु भन्ने सपना थियो होइन?
हजुर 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 हजुर।
अब चाहिँ आफै बन्छु भन्ने लागिरहेछ होला होइन? पक्कै पनि त्यो सपना साकार हुन्छ भन्ने मैले पनि आशा गरेको छु है।
अहिले हजुर हजुर मैले अहिले त सबैले सम्पूर्ण मेरो माया तपाईँहरूले जसले जसले मलाई माया गरेर यो मन छोरा अगाडि छ र यसको मायाले तपाईँहरूले मन जित्नु भएको छ अनि त्यही मायाले मलाई सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सपोर्टहरू मन भएका सबैलाई धन्यवाद भन्न चाहन्छु। हजुर
साँच्चीकै अर्जुन दाईको जिन्दगीको कहानी तपाईँले सुन्नु भएको छ। उहाँको कहानी सुन्दा, उहाँको कहानी हेर्दा आँखा नरासाएको कमैको होला।
धेरैका आँखा रसाएका छन्, धेरै दुखी हुनुभएको छ, धेरैले सहयोग पनि गरिरहनु भएको छ र उहाँले गायककार बन्छु, गायक बन्छु भन्ने जुन सपना व्यक्त गर्नुभएको थियो हामीसँग अन्तर्वार्तामा, हामीले लिएको अन्तर्वार्तामा, त्यो दैनिक खबरमा अन्तर्वार्ता हेरिसकेपछि भूमिका शाहले फोन गरेर म त्यहाँ जान्छु, उहाँलाई भेट्छु र एउटा गीत रेकर्ड गराउने म पनि बाचा गर्छु, उहाँले चाहनुहुन्छ भने म गीत रेकर्ड गराइदिन्छु भन्नुभएको छ। म विशेष उहाँले अन्तर्वार्ता हेरिसकेपछि के कुराले मन छोयो र यहाँसम्म भेट्नलाई आउनु भएको छ उहाँ, म त्यो कुरा सोध्न चाहन्छु। भूमिकाजी, बाबु खेलिरहेछन् है एकदमै, के भयो सानो मान्छे यहाँ आउनु भएको छ है, उहाँको अन्तर्वार्ता हेर्नुभयो, तपाईँको मन छोयो र उहाँलाई उहाँको सपना पुरा गरिदिनुपर्छ भनेर यहाँसम्म आउनु भएको छ। खेल्न दिनुहोस् दाइ, खेल्न दिनुहोस्। एकदमै पनि यहाँसम्म आउनु भएको छ होइन, के कुराले चाहिँ तपाईँलाई यहाँसम्म तान्यो?
हजुर। खास भन्नुपर्दा उहाँको एउटा इन्टरभ्यू पनि मैले धेरै ठाउँमा धेरै मिडियाहरूबाट मार्फत हेरेँ होइन। अब हुन त म त्यस्तो एउटा गायकका समाजसेवी पनि हुँ, त्यो कारणले मेरो पनि मन अछुतो रहेन कि उहाँलाई चाहिँ केही सेवा गरौँ अथवा केही गरौँ भन्ने मेरो मनमा पनि भावना आएको हुँदाखेरि मलाई चाहिँ उहाँको एउटा मान्छेको एउटा सपना हुन्छ होइन, म पनि कुनै दिन गायिका बन्छु भनेर यसरी भौतारेरै हिँडेको थिएँ। र म अहिले मेरो सङ्घर्षले यहाँसम्म बनेँ भने एउटा इच्छा यस्तो शक्ति, इच्छा शक्ति यस्तो हुन्छ कि यो मनले ठानेपछि त्यो ठान्ने बन्छु जस्तो हिसाबले छ, पैसा छैन अथवा केही भन्दा पनि मनले बन्छु भनेपछि बन्नै पर्ने एउटा आफ्नो आत्मविश्वास हुन्छ कि मान्छे। त्यही भएर मैले अर्जुन भाइको चाहिँ धेरै उ हेरेँ। अनि त्यसपछि अब बच्चा छोडेर जुन अब बहिनी जानुभएछ त्यो एकदमै दुःख लागेको कुरा र उहाँले यसरी बच्चालाई पालिराख्नु भएको रहेछ, एकदमै त्यो पनि एकदमै मैले आत्मामा साथ गरेँ। एकदम महान बाबा हुनुहुन्छ, यही बाबुको भविष्यको लागि धेरै गर्न खोज्नु भएको रहेछ, धेरै गरिराख्नु भएको छ। त्यस साथसाथै उहाँको पनि सपनालाई पुरा गर्न केही हद मात्रामा म त्यस्तो त्यो धेरै नभए मैले एउटा गीत चाहिँ उहाँको लागि गरिदिन्छु भनेर मैले उहाँलाई भेट्न खोजेको हो र भेट पनि भयो आज प्रदीप भाइको माध्यमबाट होइन। धेरै खुसी छु। र दुःख मान्छेले भन्छन् त दुःख पर्छ तर सुख पनि अवश्य आउँछ कि दुःख पछिको सुख भनेको आनन्दित हुन्छ। जबकि मान्छे सुखले सुखमा आउँदाखेरिको क्षण र दुःखबाट सुखमा आउँदाको क्षण एकदमै खुसीको क्षण हुन्छ। आज हिजोको दिनमा अर्जुन भाइलाई कसैले चिन्नुहुन्थेन, कसैले देख्नुहुन्थेन, कसैले बाटोमै आफ्नै मान्छेले चिने जाने मान्छेले पनि मुख मोडेर हिँड्नुहुन्थ्यो होला सायद। यतिखेर उहाँलाई कतिले सहयोग गर्नुभयो होला, ए यो त यस्तो भएछ भन्ने पनि भयो होला होइन। त्यही साथसाथै मैले पनि उहाँलाई के सेवा गर्न सक्छु र उहाँको एउटा सपना रहेछ, त्यो सपनालाई मैले पुरा गरिदिन्छु भनेर मैले प्रण गरेर आएको छु। र यहाँ आउँदाखेरि बच्चा पनि देखेँ होइन। र अब धेरै त सहयोगहरू त जुटिरहेछ भाइको लागि होइन, सहयोग जुटिँदा मेरो सहयोग त के नै होला र, तर म यसरी खासै भन्नुपर्दा म यो मिडियामा चाहिँ आउन त्यति चाहेको थिइनँ, किन म सेवा त गर्छु तर म यस फ्ल्यास ल्याउँदिनँ मैले होइन। अब आज जम्का भेटै भयो भनौँ भाइको इन्टरभ्यूको उसमा, त्यस कारणले मैले बच्चाको लागि पनि केही अहिले यहाँ आउने बित्तिकै मैले खास एउटा एल्बमको लागि मात्रै सोचेर आएको थिएँ।
हजुर हजुर,
र मैले अब किनभने म पनि एउटा समाजसेवी पनि हो, गायिका साथसाथै समाजसेवी पनि भएको कारणले भाइ बाबुको लागि पनि उसको पठन पाठनको लागि केही पनि अब मेरो मनमा त्यता पनि गयो क्या, किन अब यस्तो बच्चा छ, अब उसलाई एउटा उज्जवल भविष्यको लागि सबभन्दा ठुलो कुरो भनेको के अरे शिक्षा नै हो होइन। त्यस किसिमले चाहिँ उहाँ भाइ बाबुको लागि पनि शिक्षाको लागि पनि गरौँ भन्ने मेरो चाहना पनि भयो। साथसाथै उहाँलाई चाहिँ मैले एउटा एल्बम चाहिँ निकालिदिने प्रण गर्छु यहीँ हजुरहरूको मिडियामा।
पक्कै पनि एकदमै पनि खुसी लाग्यो दाइ होइन, जुन तपाईँले गीत गाउनुभएको थियो। यति बेला म तपाईँको यो पललाई चाहिँ अलिकति साङ्गीतिक माहौल पनि बनाउन चाहन्छु। दिदीको पनि गीत सुन्छु मैले एकछिनमा, पहिले दाईको गीत सुनौँ एउटा है, यो पललाई चाहिँ अलिकति साङ्गीतिक माहौल पनि बनाउन है दाइ।
हजुर।
ल कुनै गीत गाइदिनुहोस् न दाइ।
अहिले मैले आफैले अहिले धेरै युट्युबमा अरूको गीत गाएको छु र मैले अहिले नयाँ गीत आफैले बनाएको छु, एउटा लेखेको छु।
ए आफैले बनाउनु भएको छ, एकदमै राम्रो।
त्यो गीत चाहिँ मैले बनाउँछु भने,
ल
किन बनायो दारू नपिउने भए, म पनि छोडिदिन्थेँ होला सधैँ जिउने भए, म पनि छोडिदिन्थेँ होला सधैँ जिउने। यो अलग अलग पारा छ। मलाई एउटा लय नै थाहा छैन त मलाई गीतमा लय हाल्न नि होइन, एउटा गीत बनाएको छु भन्ने एउटा
सङ्गीत।
हजुर हो,
म अब एउटा बादल थापाजीको आवाज भएको गीत एउटा
ल अवश्य पनि।
तिम्रो रङ्गिन दुनियाँमा सादा भए म एक्लै छोड्यो तिमी बिना आधा भएमा, मन हो भन्थ्यौ, मुटु हो भन्थ्यौ, सर्वस्व हो भन्थ्यौ, आज तिम्रो हर खुसीको बाधा भए म। मेरो एकदम आज दिनभरि बोल्दा बोल्दा होइन नि, अब त झ्याम्म पढौँ भन्ने जस्तो त्यस्तो ज्यान भइसकेको छ।
आज धेरै अन्तर्वार्ता पनि भयो है।
हजुर, बिहान 6 बजेदेखि म अहिलेसम्म एकदमै हजुर हजुर
इन्टरभ्यू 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 भइरहेछ, अहिले राति भइरहेछ है। दिदी हजुरको गीत सुन्छौँ यति बेला, दाईलाई तपाईँले गीत रेकर्ड गराइदिन्छु भनेर यहाँसम्म आउनु भएको छ है।
हजुर
यो वातावरणलाई चाहिँ अलिकति साङ्गीतिक माहौल बनाउन चाहेँ मैले, तपाईँ पनि आफै स्वयं गायिका भएको हुनाले मैले रिक्वेस्ट गरेँ हजुरलाई।
ठिकै छ। हजुर धन्यवाद छ भाइ। र मैले यतिखेर अब भाइको मुहारमा खुसी अब यतिका दिनमा आइरहेको छ, तर पनि एउटा भेटलाई चाहिँ मैले मेरो आफ्नै गीत छ, रोइला गीत, सायद हाम्रो प्रेम सागरजीकोबाट निकालेको थिएँ मैले होइन, त्यो गीत म सुनाउन चाहन्छु होइन। ह्यान्डसम लाग्या थियो गाँठे फोटो तिम्रो देख्दा, ह्यान्डसम लाग्या थियो गाँठे फोटो तिम्रो देख्दा, मर्याङ सेलुरे रहेछौ सामुन्नेमा भेट्दा रहेछ करै मातेको, फोटो हेर्दाखेरि ग्या थियो क्या जात्रै रहेछौ तिमी, झन् राम्रो मात्रै है एकदमै। अब किनभने अब यो माहौललाई मैले एउटा कमेडी टाइपले, किनभने अहिलेसम्मको उहाँको दुःखलाई
एकदमै पनि।
हजुर
चाहिँ बिर्साएर सुखको पल अब आए है, हाँसोको पल आए भन्ने हिसाबले चाहिँ गरेको, त्यो मेरो आफ्नै शब्द सङ्गीतको रोइला गीत थियो।
हजुर हजुर हजुर।
त्यही हो।
एकदमै
भाइलाई दोहोरी चाहिँ लोक दोहोरी कतिको आउँछ?
दोहोरी मलाई खासै त्यति मैले भनौँ न त दोहोरीमा मैले भोकल राम्रो गर्न खोज्थेँ, तर त्यो टाइममा मैले अब दोहोरी सिक्न पहिला सबै काम सिक्नै पर्छ होला नसिकेसम्म। अनि आवाजको लागि मैले जति प्रयास गर्ने हो त्यसको लागि गर्छु। र मैले दोहोरी प्याटर्नमा मैले यो जसरी अहिले जो दोहोरी प्याटर्न एकदमै चलेको मलाई मनपर्ने होइन, म आधुनिक अनि पप यो दोहोरी हाम्रो यो सबै गीतहरूमा रुचाउँछु मैले एकदम।
एकदमै पनि। अब दिदीले तपाईँलाई गीत रेकर्ड गराइदिन्छु भनेर एउटा कुरा लिएर आउनु भएको छ होइन, दाईको मन चाहिँ के छ अब होइन?
हजुर। उहाँले एउटा मेरो सपना सबैभन्दा पहिला ल उहाँले भनिहाल्नुभयो, उहाँकोबाट मैले पनि छिटोभन्दा छिटो हामीले रेकर्ड गरेर म एउटा गीतमा देख्यौँ भन्ने मलाई पनि एकदम खुसी लाग्यो।
अब मैले यही मिडिया मार्फत उहाँको चाहिँ प्याटर्न अब आधुनिकतिर रहेछ होइन, मैले आफ्नै मेरो आफ्नै शब्द सङ्गीतको पनि छ र उहाँलाई अब उहाँको जुन इच्छा छ त्यही नै सकभर अब पछि पछिको हिसाबमा चाहिँ दोहोरी पनि गाउँला दुईजनाले, केही
हजुर हजुर
हजुर हजुर
हजुर हजुर
छैन होइन।
हो।
हजुर
र यति बेला उहाँको इच्छा चाहिँ एउटा सोलो एल्बम होइन, त्यो चाहिँ गरिदिन चाहन्छु म चाहिँ।
हजुर
मेरो आफ्नै शब्द सङ्गीतको गीतले चाहिँ उहाँलाई, हुन त धेरै मिडियाहरू मार्फत पनि आयो होला उहाँलाई सहयोग गर्छु भन्ने कुरा होइन, यो गीत निकालिदिन्छु भन्ने पनि आयो होला, तर पनि मैले एउटा मेरो मनदेखि नै म त्यस्तो हुन त मलाई त्यो मान्छेको इच्छा हो कि सबभन्दा ठुलो कुरो, म त्यस्तो एकदमै भनौँ न पैसा भएर सबै कुरो भएर गरेको होइन, मेरो आत्माले चाहेको हो।
हजुर।
किनकि एउटा मान्छेको खुसी केमा हुन्छ त्यो खुसी चाहिँ दिन चाहन्छु कि म त्यो हिसाबले, किन म यस्तो गरिरहेको छु। म त्यति साह्रो मिडियामा यो भनौँ न सेवा गर्दा पनि मिडियामा नआउने मान्छे।
हजुर।
मैले यो पछिल्लो क्रममा म बाहिर गएर आउँदाखेरि पनि, युके गएर आउँदाखेरि मैले एकजना भाइको एउटा खप्परकै पुरै त्यो भाइलाई पनि सायद ल्याउने उहाँको एकदम दयनीय अवस्था छ, त्यो उहाँहरूसँग भेटघाट भएको छैन, तर पनि मैले आफैले गएर यो खप्पर पनि भएको हालिदिएको थिएँ कि मेरो आफ्नै गाउँको मनोज सुनार भन्ने भाइको। अनि त्यो म चाहिँ त्यो मिडियामा देखाउँदिनँ, आज नचाहँदा नचाहँदा देखाउनु पऱ्यो। एकदमै खुसी पनि छु, भाइको सपनालाई म साकार पार्ने यहीँबाट एकदम वचन दिन चाहन्छु।
एकदमै पनि दाइ, हिजो जति दुःख परेको थियो, कति धेरै दुःख परेको थियो होइन, दुःखमा आत्तिनु भएको थिएन होइन।
हजुर
अब सुख आउँदैछ, सुखमा पनि नमात्तिएर अगाडि बढ्नु होला।
हजुर हजुर
तपाईँको जिन्दगी अझै अगाडि बढ्दै जानेछ। भर्खरै त तपाईँ 30 वर्षै काट्नु भएन, 25-26 वर्षकै हुनुभएको छ होइन।
हजुर
त्यो उमेरमै तपाईँले एउटा अझै सङ्घर्ष गर्ने धेरै कुराहरू छ नि त होइन।
हजुर हजुर
भर्खरै अब छोरो 2-2.5 वर्षको भएको छ, छोरोको भविष्य बनाउनु छ, अझ अब आफ्नो भविष्य पनि बनाउनु पर्छ भनेर लागि पर्न लाग्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब अझ हिजोको दिनभन्दा अझ धेरै जिम्मेवारी थपिने मैले देखाएको छु होइन, कस्तो लागिरहेछ?
हजुर। मलाई जिम्मेदारी एकदमै हिजोको कसैले अब भनौँ न त हिजो मलाई केही जिम्मेदारी थिएन, एउटा सानो मेरो बच्चाको थियो, आज दुनियाँको जिम्मेदारी भनौँ न त एउटा दुनियाँ सबैले मलाई रुचाइदिनु भएको जिम्मेदारी यो मैले अगाडि कसरी बढाउनु छ र मैले कसरी दुःख गरेर मैले आज कति मान्छेसँग भनौँ न त मलाई यतिले माया गर्नुभयो र यो माया अझै पनि मैले बढाउन चाहनेछु भनौँ न त। यो मैले जति दुःखमा मैले आफूले रमाएँ दुःखमा, अहिले पनि म त्यसरी नै रमाइरहेको छु। मलाई भोग भाग अरूको कामभन्दा मलाई काममा मात्रै फोकस राख्छु एकदमै मेन।
म अब तपाईँको पारिवारिक घरतिर जान चाहन्छु होइन। तपाईँको कर्णालीमा मिडियाका साथीहरू जानुभएको थियो र तपाईँको बुवा आमाको अन्तर्वार्ता गर्नुभएको थियो होइन।
हजुर हजुर
त्यहाँ एकदमै रुनु भएको छ साँच्चीकै। उहाँको त्यो अन्तर्वार्ता हेर्ने भनेपछि हाम्रो पनि मन पनि भक्कानिन्छ होइन।
हजुर।
कन्ट्याक्ट भएको छ कि भएको छैन बुवा आमासँग, के कुराहरू भइरहेछ?
आमा बुवासँग अहिले मैले कसैको फोन उठाएको छैन, घरबाट कसैको।
उठाउनु भएको छैन। हिजो अस्तिका दिनमा कुराकानी कतिको हुने गर्थ्यो घरमा?
पहिला चाहिँ भइरहन्थ्यो मम्मीहरूसँग कहिलेकाहीँ, आमासँग बुवासँग हुन्थ्यो, अहिले चाहिँ भएको छैन। अनि फोन आइरहेछ, मैले उठाइरहेको छैन खासै, भएको छैन।
उठाउनु भ्याउनु भएको छैन।
हजुर
श्रीमतीको कन्ट्याक्ट आउने भएको छ कि भएको छैन? अहिले त अब धेरै मिडियामा छाउनु भएको छ होइन, धेरैले हेरिरहनु भएको छ होइन।
नै श्रीमतीको कन्ट्याक्ट पनि आएको छैन। र उहाँको बुवाहरू तिनीहरूले अब त्यो दिनमै बुढी जाँदाको दिनमा त्यसको छोरालाई नल्याउनु भने होइन, त्यो दिन नै मनले मेरो छोड्यो क्या। एउटा मेरो छोरा उसको छोरा भनेपछि त उसले जन्माएको, तर अर्काको छोरा भनिदिन्छ एउटा बाउले होइन। त्यही भएर अनि मेरो मन खायो, मैले त्यसको फोन पनि अब ससुराको फोन पनि त्यति मैले रिसिभ गरेन अहिले।
अब भोलिका दिनमा तपाईँलाई अब यति धेरै हेरिरहनु भएको छ होइन, देखिरहनु भएको छ, सबैले चिनिरहनु भएको छ।
हजुर
भोलि तपाईँको श्रीमती आएर होइन मैले हिजोको दिनमा गल्ती गरेँ, भोलि चाहिँ म तपाईँसँगै बस्छु, अब चाहिँ कहिले गल्ती गर्दिनँ भनिन् भने के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ कि नै?
यो सङ्घर्ष मैले पहिल्यैदेखि भोगेर आएको। मैले त भन्छु कि एक दुईचोटि गल्ती गर्दा कसैबाट पनि मान्छे हो, मान्छेबाट भइहाल्छ। र तिनचोटि दोहोरियो भने मलाई पनि त्यो ठाउँमा नराख भन्छु मैले त। मभन्दा बाउ किन्नुहोस् र त्यो गल्ती दोहोऱ्याउँदै जान्छ, उसले सुधार्न खोज्छ र भनौँ त्यो घर परिवार बिग्रिन्छ। भोलि सानो चोटले पनि प्याट्ट मरिदियो भने पनि होइन, फलानाले मार्यो, मेरो सबै सपना जेलभित्र गयो नि त सर। 15-20 वर्ष जेलमा बस्नुपर्छ एउटा सानो रिसिल। त्यहाँभन्दा तपाईँ जेमा खुसी हुनुहुन्छ त्यही गर्नु भनेर उहाँ चाहिँ आफ्नै बाटोमा छन्। कसैको भनेको यहाँ तपाईँहरूले मेरो घरसम्मको इन्टरभ्यू पनि हेर्नुहोला, मेरो सच्चाइ र बेमानी र मेरो नराम्रो नेगेटिभ सबै भन्नुहुन्छ।
हजुर।
मैले तपाईँलाई पैसा कमाउनुको लागि एउटा जोइको बदनाम गरेँ भन्ने एउटा बहाना छ, त्यो मैले भन्ने सबै इन्टरभ्यूमा भन्छु। एउटा आमाको र मेरो बहिनीको इज्जत सरियो उसको पनि, र तिनले गरेको फोल्टहरूलाई मात्रै मैले भनेको छु। घरमा मलाई के थाहा मिडिया जान्छ कि मेरो कैलालीमा जान्छ भने आज झुटो भइदिएको भए त कैलालीमा मिडिया गएछ, मेरो घरमा पनि त्यस्तै कुरा गर्छ होइन। अनि मैले त सबैको एउटा साँचो इमान्दारी भएर म सबैको मनमा बसेको जस्तो लाग्छ, त्यही नै।
एकदमै पनि। अब यो कुराहरू गरिरहँदाखेरि होइन श्रीमतीको याद चाहिँ अब नआउने कुरै भएन, माया गरेको मान्छे हो होइन।
हजुर
श्रीमतीलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ हामी मार्फत कहीँ कतैबाट यो भिडियो प्राप्त गरेर हेर्दै हुनुहुन्छ भने?
हजुर। श्रीमतीलाई भन्न चाहन्छु सबैभन्दा पहिला अन्तराजीले जहाँ पनि जान सक्नुहुन्छ बिहेमा, अनि बच्चा बच्ची जन्माउनु तर यस्तो हालत गर्ने हो भने नजन्माउनु भन्न चाहन्छु। अरू सधैँ बुढाहरू सधैँ त्यस्तै पनि मिल्दैनन् र आमा पनि भनौँ नि त, बच्चा सन्तान जन्माउँछौ भने त्यसलाई सधैँभरि यसरी आमाको मनमा राखेर सजाएर गर। आज मैले एउटा छोरालाई जसरी आमा भनेर मैले देखाइदिएँ होइन, त्यो कर्तव्य हामी नेपाली दाजुभाइहरूले पनि गर्नुपर्छ। कहिले बुढी नै के हुन्छ भर हुँदैन यो जिन्दगीको समय कतिखेर के हुन्छ। त्यही भएर मैले भन्न चाहन्छु कि अन्त गए पनि बच्चा बनाए पनि र यसरी छोड्ने काम नगर्नु। तिमीहरूको अब यस्तो मान्छेको के थाहा कता मारिदिने हुन् कि भन्ने डर लाग्छ, सन्तान जन्माएर कतै फालिदिने हुन् कि भन्ने डर लाग्छ होइन। अनि त्यो चाहिँ नहोस् भन्ने कुरा भन्छु बुढीलाई।
एकदमै पनि भूमिका दिदी, अब एउटा नारीकै पीडा होइन, नारीले नै एउटा पुरुषलाई पीडा दिएर गएकी छिन्, तपाईँ पनि एउटा नारी हुनुहुन्छ होइन। यो दर्दनाक पीडाहरू तपाईँले सुन्दाखेरि के भन्न मन लाग्छ?
हजुर।
जो उहाँको श्रीमती लक्ष्मी हुन् उनलाई के सन्देश दिन मन लाग्छ तपाईँलाई?
अब अहिलेको स्थितिमा अब मैले उहाँहरूको सबै इन्टरभ्यू हेर्दाखेरि जुन बच्चा 4 महिनाको हुँदा छोडेर जानुभएको एउटा 4 महिनाको नाबालक, त्यो एकदमै के भन्छ त्यसलाई, भगवान् जस्तो कुनै पनि एउटा ऊ हो नि त, उहाँ बच्चा त भगवान् हो। त्यस्तो भगवान्लाई छोडेर जानु भनेको उहाँको एकदमै ठुलो गल्ती हो है। यस्तो गल्ती गर्ने कुनै पनि महिलालाई म चाहिँ माफी दिँदिनँ। अब चाहेर भोलिका दिनमा चाहेर उहाँ भाइ अहिले भाइरल हुनुभएको छ, त्यो भाइको मायाले हामीले मिलाउन चाहे पनि म चाहिँ मिलाउन चाहदिनँ है। किनकि दुःखको पलमा भाइलाई छोड्नेले भोलि सुखको, अब भनौँ न सुखको पाटो आउँदैछ, त्यो पाटोलाई भोलि सुख पाउन्जेल रमाउने अनि त्यसपछि दुःख पाएपछि फेरि जान खोज्यो भने त त्यो त फेरि राम्रो हुँदैन। त्यो मान्छे यदि सज्जन हो, त्यो मान्छे यदि सफल हो, त्यो मान्छे आफ्नो श्रीमान भनेर आफ्नो बच्चा भनेर ल मानौँ एक किसिमले श्रीमान ल उसलाई मन परेन भन्ने त बच्चा त छ नि, बच्चाको मुख हेरेर बसेका धेरै नारीहरू पनि छन् होइन। यो बच्चाको लागि भए पनि त बसिदिएको भए हुने थियो। उहाँलाई केमा चित्त बुझेन अथवा के भयो, मैले हेर्दा त भाइले दुःख दिए जस्तो त मान्दिनँ होइन। त्यो हिसाबले चाहिँ जहाँ कहीँ हुनुहुन्छ बहिनी, तपाईँले ठुलो गल्ती गर्नुभएको हो र अब आउने पिँढीमा हजुरलाई जहाँ गए पनि सुख चाहिँ हुँदैन।
किनकि यति सानो बच्चाको आँसु लाग्छ, अनि यस्तो श्रीमानको, यति सोझो श्रीमानको आँसु लाग्छ। तपाईँलाई जहाँ गए पनि सुख पनि हुँदैन, खुसी पनि हुँदैन, सधैँभरि उहाँहरूकै पीडामा रोएर बस्ने, रोएर दिन बिताउने दिन अवश्य आउँछ चाहिँ म भन्छु। र उहाँलाई जहाँ भए पनि राम्रोसँग बस्नुहोस् अबका दिनमा होइन। अब कुनै ठाउँमा गएको भए चाहिँ अर्को ठाउँमा गएको यदि भयो भने नि उहाँहरूलाई चाहिँ नरुवाउनु, जसरी आज अर्जुन भाइलाई रुवाउनु भएको छ, बच्चालाई रुवाउनु भएको छ, त्यो चाहिँ कदापि नगर्नु होला। एकजना जोसुकै महिलाले पनि आफ्नो स्वार्थको लागि आफ्नो मात्रै एउटा सेल्फ चाहिँ नगर्नु होला सबैले होइन। किनभने हाम्रो जीवनमा एउटा भगवान्ले माथिबाट बनाइदिएको जोडी भन्छन् नि होइन, त्यो जोडीलाई निरन्तरता दिएर सधैँभरि आफ्नो श्रीमान, आफ्नो बच्चा, आफ्नो परिवारलाई साथ लिएर, आफ्नो इष्टमित्रहरूलाई साथ लिएर हिँड्नुपर्ने अवस्थामा आजको दिनमा यो भाइको यस्तो एउटा भनौँ न सानो एउटा के अरे बस्नु भएको छ, उहाँलाई धेरै कति पीडा भएको छ, त्यो पीडा हामीले कल्पना पनि गर्न सक्दैनौँ के होइन। त्यो भएको भएर त्यो बहिनीलाई मैले उहाँलाई मात्रै होइन, धेरै नारीहरूको यस्तो कथाहरू छन् कि कोही धनले मातिएका छन् त कोहीले दुःखमा आत्तिएर गएको छन्, कोही सुखमा मात्तिएर गएको छन् के होइन।
एकदमै पनि एकदमै पनि साँच्चीकै भन्ने हो भनेपछि श्रीमान श्रीमती भनेका एकै रथका दुई पाङ्रा हुन् होइन।
हजुर, जस्तो सुकै
एउटालाई दुःख पर्दा अर्कोले साथ दिने त्यो भनिन्छ होइन।
हजुर
उहाँले हिजोको दिनमा त्यही श्रीमतीसँग सात जुनी सँगै मर्छु सँगै बाँच्छु भनेर बाचा कसम खानुभयो, त्यो यज्ञमा सात फेरो हाल्नुभयो, सिउँदो लगाउनु भयो र बच्चा पनि जन्मियो। कस्ती आमा ती जसले आफ्नो छोरालाई छाडेर गइन्। आज त्यो छोरालाई छाडेर जाँदाखेरि, यो घर छाडेर जाँदाखेरि दाइलाई त माया मान्नु भएन, तपाईँले आफ्नो श्रीमानको त माया मान्नु भएन, तर त्यो 4 महिनाको छोरोलाई, त्यो दुधी बालकलाई छाडेर जाँदाखेरि अलिकति भए पनि फर्केर हेर्दा तपाईँको आँखामा आँसु एक थोपा झरेन होला। एकचोटि आफ्नो मनलाई आफ्नै छातीमा हात राखेर सोच्नुहोस् त, आफ्नो मनलाई अलिकति मन्द तरिकाले सोच्नुहोस् त, तपाईँको मनमा कहीँ कतै त्यो छोराको लागि अनि आफ्नो त्यो दुःख पाइरहेको श्रीमानको लागि कहीँ कतै माया पलाएको छैन होला। तपाईँले सोच्नुपर्ने बेला आएको थियो र सोच्ने ढिला भइसकेको छ। अब दाइले केही सुख पाउँदै हुनुहुन्छ, दाइले भन्नुभएको छ अब सुखमा आएपछि म साथ दिँदैन भनेर। पक्कै पनि दिनुहोस् पनि कसरी, हिजोको दिनमा त्यति धेरै दुःख पर्दा सँगै दुःख सुख बाँडौँला, जे हुन्छ साँझ बिहान, साँझ खाए बिहान नखाउँला, बरु बिहान नखाए साँझ खाउँला भन्ने बेलामा तपाईँले साथ छाडेर जानुभयो भनेपछि अलिकति सुख आउने बेलामा तपाईँ आउन खोज्नुभयो भने राख्नुहुन्छ पनि कसरी दाइले? पक्कै पनि राख्नु हुँदैन होला। दाइ अब सुखको पल आउँदैछ, दिदीले पनि गीत रेकर्ड गराइदिन्छु भन्नुभएको छ, एउटा तपाईँको सपना पनि पुरा हुँदैछ। भोलिका दिनमा तपाईँले एउटा सफलताको शिखर चुम्नुहोला, त्यो शुभकामना दिन चाहन्छु होइन। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यो मनको वेदना, मनको पीडा केही पोख्न मन छ हामीसँग, जुन अलिकति पोखेपछि मनलाई हलुङ्गो हुन्छ नि, एउटा मान्छेलाई आफ्नो पीडा अरूसँग सुनाएपछि हलुङ्गो हुन्छ भन्छन्, केही छ दाइ?
हजुर, अहिले त्यस्तो त खासै त्यति छैन, मैले सबै इन्टरभ्यूमा त्यही नै कुरो गरेको छु। र मलाई धेरै बोलेर भनौँ नि त, धेरै लामो बोलेर र केही गर्नुभन्दा पनि यति नै ठिक छ र राम्रो जे हुन्छ राम्रोको लागि हुन्छ भने सबैले। र मलाई चाहिँ भनौँ नि त कति गाह्रो कति सङ्घर्ष, मैले कसरी दुःख र कसैलाई यो मलाई फेसबुकमा भाइरल गर भनेर पनि मैले एउटा कसैलाई मिडियामा अहिलेसम्म रेकर्ड पनि यस्तो थिएन। जुन दिन बन्छु र बनेपछि ल बाबुलाई बनाउँछु, उसलाई म्युजिक क्लास सिकाउँदा उसलाई अन्दाज हुन्छ, ल म कमाउँदै जान्छु, यदि कमाइ भयो भने मै गर्छु भन्ने मेरो यो सपना थियो। अनि मैले उसको बारेमा भने नि त यताउति नराम्रो सोच्ने भए त 4 महिना छोडेको बच्चा 5-5 महिना अरूको घरमा बसेको थिएँ है, न त आमाको न त ससुराल न त माइत, काकाको नाता लाग्ने घरमा बसेँ भन्दै थिएँ। मैले कसैको कुरा नसुनेर घरबाट पनि बिहे नगर भन्ने कुरा भएको थियो, त्यसलाई नले फेरि किन ल्याउँछस् भन्ने कुरा भएको थियो, सबैले भन्नुभएको थियो। मैले फेरि पनि के भयो त, मान्छेले अर्काको बुढी त ल्याउँछन्, यो त मेरो आफ्नो बुढी हो होइन, अझै ल्याए के हुन्छ भनेर मैले एउटा घरको आम्बुवा जन्माउने आम्बुवाको फेरि भनेको नसुनेर एउटा यो साथ दिने मेरो बुढी हो सोचेर क्या, सधैँभरि साथ दिने एउटा बुढीले मलाई साथ दियो भने चाहिँ अब भनौँ न त मर्नसम्म उसले पनि मलाई भन्थे साथ दिने पनि हाम्रो जिन्दगीभरको लागि हो, बुढाबुढी भनेपछि त एउटा भनौँ नि त यति माया हुन्छ, छोराछोरी पनि बिर्सिन्छ, दाइभाइ पनि बिर्सिन्छ, बुढाबुढी भनेपछि सबैलाई तोडिदिने यो माया हो क्या बुढाबुढीको। यो मायालाई पनि आज यत्रो सम्बन्ध मसँग छुट्नु त केही थिएन, मलाई केही गुनासो थिएन, तर यो नाबालक बच्चा दुध खाने मम्मी भन्दा रातो सुत्दा जतिखेर यो शरीरमा भनौँ नि त मान्छे मनभित्र थुप्रै आश छ, कति कैयौँ छ, यति कराउँदा उ गर्दा आमाको मन रोएन भने यो बाबा त बाबाले यसरी आमाभन्दा पनि यति माया गरेर राखेको छु भनौँ न।
साँच्चीकै दाइले एउटा मायाको परिभाषा दिनुभएको छ। हिजोको दिनमा छाडेर गएकी श्रीमती, पर बसेकी श्रीमती, त्यत्रो महिनौ पर बसेकी श्रीमतीलाई आफ्नै श्रीमती न हो, मैले माया गरेकी श्रीमती न हो, मलाई माया गरेकी थिएँ, मैले विवाह गरेको थिएँ, छोरोको भविष्य बनाउनुपर्छ भनेर फर्काएर लिएकी श्रीमती पनि आज छाडेर जाँदाखेरि दाइको ओठमा केही खुसी त तपाईँले देख्नुभएको छ होला।
त्यो अनुहारमा अलिकति निहालेर हेर्नुहोस्, त्यो खुसी सँगसँगै दुखी पनि धेरै हुनुहुन्छ दाइ, होइन? खुसी छाइरहँदाखेरि मान्छे दुःख हुँदैन, दुखी हुँदैन भन्न सकिँदैन। दाइको अनुहारबाट तपाईँले निहाल्नुभयो भने प्रष्टै देख्न सक्नुहुन्छ। पक्कै पनि भूमिका दिदी, आज तपाईँले अर्को खुसी थपिदिन्छु भनेर, दाइको सपना पुरा गरिदिन्छु भनेर यहाँसम्म आउनु भएको छ। तपाईँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु हृदयदेखि नै, होइन? अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका केही मनका कुराहरू छन् भने भनिदिनुहोस् न।
धन्यवाद छ आज सबै सम्पूर्ण मिडियाहरूलाई है। अब खासै पनि मैले अघि पनि भनिसकेँ, मैले भाइको खुसीको लागि केही हद मात्रामा म सबै गरिदिन्छु भन्नु त सक्दिनँ। मेरो सपना एउटा म जस्तो गायिका बन्ने सपना थियो, उहाँको पनि त्यही छ। त्यो हिसाबले उहाँलाई मैले गीत गरिदिन्छु एकदमै। उहाँलाई 2-4 दिनमा अब मैले गराएर उहाँलाई भोकलको पनि अलिकति प्र्याक्टिस गराउनुपर्छ होइन, त्यो हिसाबले गराउन चाहन्छु म। र मैले यही मिडिया मार्फत म बच्चाको लागि पनि पढ्नको लागि, बच्चा सायद भर्ना भएको छैन होला होइन अहिले, कुन स्कुलमा पढ्ने के हो टच भइराखौँ।
अहिले भएको छैन।
र मैले बच्चाको लागि मैले कलाकारितामा लाग्दै गर्दाखेरि म कसैसँग खासै हुन त म कसैसँग पैसा मागेर म समाजसेवा गर्दिनँ, एउटा कुरो हजुरहरू सबैले जानिराख्दा हुन्छ, किनकि मैले चाहिँ कमाएको केही पर्सेन्टहरू चाहिँ समाजसेवाको लागि राख्छु होइन। त्यो भएको भएर बाबुको लागि पनि मैले पढाइको लागि के गर्नुपर्छ र उसलाई पढाइ उसको उच्च शिक्षाको लागि चाहिँ 12 क्लाससम्ममा के गर्न सक्छु मैले, त्यो गर्ने प्रण यहीँ हजुरहरूको मिडिया मार्फत गर्छु। एउटा सपना त उहाँ गायक बनाउने एउटा सपना मैले गीत निकालिदिन्छु र बच्चाको लागि चाहिँ मैले 12सम्म पढाइदिने प्रण गर्न चाहन्छु।
गीत निकालिदिने
मैले सकेको होइन कुरा चाहिँ हजुरहरू मार्फत गर्न चाहेँ।
एकदमै पनि अर्को खुसी पनि छायो दाइ, भाइलाई छोरोलाई पढाउनका लागि फेरि हेल्प हुने भयो, होइन?
हजुर हजुर
अन्तबाट पनि सहयोग जुट्ला र दिदीले पनि त्यो सहयोगमा चाहिँ अझै म आफ्नो पनि हात थाम्न चाहन्छु, म पनि हात दिन चाहन्छु भन्नुभएको छ, होइन? के भन्न मन छ दिदीलाई?
हजुर। धेरै धेरै धन्यवाद। उहाँको मन जस्तै सबै नेपालीहरू, हामी नेपालीको मन त छुन्छ भन्छ नै, तर यो नेपालीकै छोरी हो, तर त्यसको मनले कसरी खायो भन्ने म पनि आफै कन्फ्युज भएको छु। हामी नेपाली कतै बाहिर देख्दा पनि कति मन रुन्छ है, बाटोमा केही भए पनि हाम्रो मनले काटिदिन्छ, तर आफ्नै सन्तानलाई यसरी छोड्दा भनौँ टाढा हुनुभयो। आज बाहिरको एउटा दिदीले, मैले नचिन्ने दिदीले यहाँसम्म आउनुभयो, मलाई यति आँट दिनुभयो, सपोर्ट दिनुभयो, उहाँले भन्नुभयो यो वचनलाई भन्नु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले दिदीलाई हृदयदेखि।
एकदमै पनि दाइ, भोलिका दिनमा तपाईँका सपनाहरू साकार हुँदै जाउन्, तपाईँको भविष्य उज्जवल होस्, तपाईँको छोराको भविष्य अझ धेरै उज्जवल होस्, त्यो कामना गर्छु है।
हजुर हस्, धन्यवाद।
आजलाई भने बिदा हुन्छ है। हस्।
हस् त।